사랑의 하나님 감사드립니다.
प्रेमिलो परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ।
한 주간을 하나님께서 돌봐주시고 지켜주신 은혜 감사합니다.
यो हप्ताभरि हामीलाई गर्नुभएको सुरक्षाको निम्ति धन्यवाद भन्दछौँ।
이 시간 특별히 천국 복음을 배우기 위해서 사랑하는 하나님의 아들, 딸들을 보내주심을 더욱 감사를 드립니다.
प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ किनभने तपाईँको स्वर्गको राज्यको बारेमा अध्ययन गर्न तपाईँका छोराछोरीहरू भेला भएका छन्।
성경의 선지서를 통하여서 우리가 하나님의 나라와 예수 그리스도의 본질의 복음을 잘 배우기를 원합니다.
प्रभु, तपाईँको स्वर्गको राज्यको बारेमा हामी असलमा सिक्न चाहन्छौँ।
비록 멀리 떨어져 있지만 성령께서 우리의 마음을 묶어주시고 성령으로 교통하는 귀한 시간 되게 하여 주시옵소서.
प्रभु, हामी भौतिक रूपमा टाढा भए तापनि पवित्र आत्मा परमेश्वर हामीलाई एउटै मन हृदय र एकै ठाउँ भइकन डोर्याउनुहोस्।
아직 참석하지 못한 우리 학생들에게도 은혜 베풀어 주셔서 속히 이제 참석해서 함께 은혜 나눌 수 있게 도와주세요.
प्रभु, कतिजना अझै पनि जोडिन सक्नु भएको छैन, उहाँहरूलाई पनि जोड्न सक्ने त्यो सबै कुराहरू मिलाइदिनुहोस्।
마칠 때까지 함께 하실 줄로 믿사옵고 예수님의 이름으로 기도드립니다.
प्रभु, यो क्लासभरि तपाईँ हाम्रो साथ भइकन डोर्याउनुहोस्। आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
아멘, 아멘. 반갑습니다.
आमेन। हुन्छ, फेरि पनि भेटेर खुसी लाग्यो।
할렐루야. 어떻게 한 주 동안 별일 없으셨어요? 한 주 동안에 좋은 일 많이 있으셨어요?
यो हप्ताभरि यहाँले असल कामहरू धेरै गर्नुभयो, राम्रो काम धेरै गर्नुभयो।
아멘, 아멘, 아멘. 네.
आमेन।
네, 감사합니다. 우리가 지난 시간에 천국의 역사 7부작 중에서 이제 제4부작의 선지서를 배웠습니다.
गएको हप्तामा हामीले विशेष गरी यो बाइबलका जुन सातवटा भागहरू मध्येमा हामीले चौथो भागमा हामी अध्ययन गर्दैछौँ, जुन चाहिँ अगमवक्ताहरूको पुस्तक हो।
우리가 배우는 지금 위치는 호세아서에서부터 오바댜까지입니다.
हामीले अध्ययन गरिरहेको चाहिँ होसेबाट ओबदियासम्म हामी अध्ययन गर्दैछौँ।
성경 다 가지고 오셨죠?
यहाँले बाइबल लिएर आउनु भएको छ नि है? बाइबल छ भने यसरी देखाउनुहोस् है त।
오케이, 오케이. Thank you. 감사하고요. 필기 노트도 좀 가져오셨나요?
धन्यवाद छ। अनि नोटहरू अनि पेनहरू पनि ल्याउनु भएको छ भने देखाउनुहोस् है त, नोट पेनहरू।
네네네. 감사합니다.
धन्यवाद छ।
아, 네네. 지난 시간에는 우리가 호세아서 10장까지 공부했습니다.
हामीले गएको हप्ता चाहिँ होशेको पुस्तक 10 अध्यायसम्म पढेका थियौँ।
다시 한번 잠깐 이제 요약을 해드리면 호세아는 남유다 왕 웃시야, 요담, 아하스, 히스기야 시대와
हामीले होशेको 1 अध्यायको 1 पदमा हेर्ने भने विशेष गरी यहुदाका राजाहरू उज्जिया, योताम, आहाज र हिजकियाको शासनकालमा
또 북이스라엘 왕 요아스의 아들 여로보암 2세 때 활동했던 선지자 호세아서입니다.
अनि उत्तरी इजरायलको होइन राजा योआसका छोरा होइन यारोबाम, यो यारोबाम चाहिँ दोस्रो है त, दोस्रो यारोबामको शासनकालमा चाहिँ नि अगमवक्ताको काम गर्ने होशे परमप्रभुको जन।
호세아서는 그 중심 주제가 하나님의 사랑이에요. 사랑.
होशेको पुस्तकको मुख्य शीर्षक चाहिँ परमेश्वरको प्रेम हो।
아멘.
आमेन।
그래서 호세아서 1장에 가서 보면 여러분들이 도무지 이해가 안 될 수도 있어요.
हामीले होशे एक अध्यायलाई हेर्ने हो भने पढ्दै जाँदा कति कुरा हामीले बुझ्न गाह्रो हुने कुराहरू पनि हामी त्यहाँ पाउँछौँ।
선지자인 호세아에게 음란한 여자 고멜을 데려다가 결혼해라 이렇게 명령하십니다.
परमेश्वरले एक अध्यायमा वेश्या गोमेरलाई चाहिँ नि विवाह गर भनिदिन्छ होशेलाई।
지금으로 말하면 목사님 보고 그 음란한 여자와 결혼하라고 하시는 거와 마찬가지죠.
जस्तै अब अहिले भन्यो भने कुनै पनि एकजना पास्टरलाई होइन, जो पास्टर छ जसको चाहिँ जसलाई चाहिँ नि एउटा वेश्या स्त्रीले बिहा गर भनेको जस्तै हामी यहाँ पाउँछौँ।
인간적인 생각으로는 도무지 이해도 안 되고 설명할 수 없는 일이지만 호세아 선지자는 하나님의 종이기 때문에 하나님의 말씀에 무조건 순종을 합니다.
हामीले मानवीय रूपमा हेर्ने हो भने यो कुरालाई पत्याउन र पालन गर्न गाह्रो छ, तर होशे अगमवक्ता जो परमेश्वर होइन आत्मिक रूपमा रहेको कारणले गर्दाखेरि होशेले परमेश्वरले भनेको कुरालाई मानेको हामी यहाँ पाउँदछौँ।
그래서 호세아는 고멜과 세 자녀를 낳게 되는데요.
होशे अनि गोमेरको विवाह हुन्छ र विवाह भइसकेपछि 3 छोराछोरी जन्मिन्छ।
자녀를 낳고 이름을 멋지게 된 이름이 아니고 너무너무 저주스러운 이름을 줬잖아요.
जस्तै छोराछोरी त जन्मियो, छोराछोरी जन्मेपछि प्रायः जस्तो मानिसहरूले चाहिँ एकदम सुन्नमा राम्रो र अर्थ पनि राम्रो राख्छ के, तर यहाँनिर यो नामहरूको अर्थ श्रापित अर्थहरू हामी पाउँछौँ।
그 호세아 개인적인 그 생각으로 이름을 지은 게 아닙니다.
यो होशेले व्यक्तिगत रूपमा राखिएको नाम होइन।
하나님께서 그렇게 이름을 지라고 명령하셨어요.
यहाँनिर हामीले हरेकमा हेर्ने हो भने जस्तै मानौँ 4 पदमा हेरौँ न एक अध्यायको, परमेश्वरले होशेलाई भन्नुभयो त्यसको नाउँ यो राख भनेको छ क्या होइन। यहाँनिर हामी पाउँछौँ नि परमेश्वरले भनेअनुसार होशेले नाम पनि राखे
그래서 자기 딸 이름을 로 루하마라고 지었어요.
होइन। यहाँनिर नामहरू राखिएको छ नि होइन, छोरीको नाम पनि राखिएको छ, छोराको नाम पनि राखिएको छ।
그 뜻이 무슨 뜻이라고 했죠?
यहाँनिर 6 पदमा हेर्ने हो भने छोरीको नाम लो रुहामा राखेको छ। के होला यसको अर्थ?
하나님께서 긍휼히 여기지 않는 자, 긍휼히 여김을 받지 못하는 자 뜻이에요. 뜻이.
हामीले यहाँनिर पाउँछौँ नि यहाँनिर लो रुहामा भनेको चाहिँ नि असल नभएको होइन, प्रिय नभएको भन्ने कुरा हामी यहाँ पाउँदछौँ।
그리고 아들 이름을 로암미라고 지라고 했어요.
छोराको नाम पनि राखिएको छ, 9 पदमा छ लो अम्मी।
그 뜻은 너는 내 백성이 아니다라는 뜻이에요.
लो अम्मीको अर्थ चाहिँ तिमीहरू चाहिँ मेरो सन्तान होइन भन्ने अर्थ हुन्छ।
너무너무 안 좋은 이름이잖아요.
यो सबै नामहरू चाहिँ हामी एकदम नराम्रो लाग्छ।
근데 호세아와 고멜을 통해서 하나님께서 이스라엘 백성의 그 죄악들을 통해서 깨달음을 주시려고 일부러 그렇게 하신 것입니다.
परमेश्वरले इजरायली जातिहरू जो पापमा थिए उनीहरू पापमा चाहिँ एकदम पश्चातापी होस् भनेर यो कुरो बताएको हामी पाउँदछौँ।
호세아와 고멜의 가정을 통해서 하나님께서 이스라엘 백성들을 얼마나 사랑하시는가 영적인 교훈을 주는 거예요.
यो एउटा आत्मिकी घटना हो, जसरी होशे र गोमेरको यो घटनाबाट चाहिँ नि इजरायली जातिलाई चाहिँ नि प्रस्तुत गरेको हामी यहाँ पाउँदछौँ।
호세아가 활동하던 시기에 여로보암 2세가 통치하던 말기 시대였어요.
इजरायलमा, उत्तरी इजरायलमा चाहिँ नि राजा यारोबाम, यो चाहिँ दोस्रो है त, पहिलो यारोबाम होइन, दोस्रो यारोबामको शासनकाल थियो।
그때에 북이스라엘 나라는 종교적으로 도덕적으로 너무너무 타락해서 하나님의 진노를 샀습니다.
त्यो बेलामा उत्तरी इजरायलको राज्य चाहिँ आर्थिक रूपमा, राजनीतिक रूपमा चाहिँ एकदम पतन भएको राज्य थियो।
그럼에도 불구하고 회개하고 돌아오기만 하면 하나님께서 즉각적으로 용서해야 된다는 하나님의 무조건적인 사랑을 강조하고 있습니다.
यो घटनाबाट के देखाउँछ भने यदि तिमीहरू पापमा पतन भएको भए तापनि पश्चातापी भएर यदि फर्केर आउँछ भने परमेश्वरले पाप क्षमा दिनुहुनेछ।
그래서 북이스라엘 백성들이 얼만큼 타락하고 죄를 지었는지 11장 1절을 보면 알 수가 있어요.
इजरायलीहरूले कति पाप गरेको थियो भन्ने कुरो चाहिँ हामी 11 अध्यायको 1 पदमा हेऱ्यो भने हामी थाहा पाउन सक्छौँ।
제가 읽어보겠습니다. 여러분들은 눈으로 따라 읽으세요.
11 अध्यायको 1 पदले हेर्नुहोस् त।
11장입니다. 이스라엘이 어렸을 때에 내가 사랑하여 내 아들을 애굽에서 불러내었거늘.
जब इजरायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ र मैले आफ्नो पुत्रलाई मिश्रबाट बोलाएँ।
2절 선지자들이 그들을 부를수록 그들은 점점 멀리하고 바알들에게 제사하며 아로새긴 우상 앞에 분향하였느니라.
यहाँनिर हामीले हेऱ्यौँ भने 2 पदमा, तर जति जति मैले इजरायललाई बोलाएँ त्यति त्यति तिनीहरू मबाट टाढा भए, तिनीहरूले बाल देवताहरूलाई बलि चढाएर खोपिएका मूर्तिहरूलाई धूप बाले।
이렇게 하나님 앞에 우상숭배를 해서 하나님의 마음을 엄청 아프게 한 나라예요.
यसरी परमेश्वरको विरुद्धमा उनीहरू भएर मूर्ति पूजा गरेर परमेश्वरको एकदम हृदय दुखाउने काम गरे इजरायलीहरूले।
이스라엘 백성들을 모세를 통해서 애굽에서 출애굽하게 하나님이 해주셨잖아요.
परमेश्वरले मोशाद्वारा मिश्रबाट निकालेको थियो इजरायलीहरूलाई।
그 10가지 재앙을 통해서 홍해를 가르시고 또 이렇게 출애굽하게 우리 하나님께서 인도하셨습니다.
यसरी 10वटा विपत्तिद्वारा इजरायली जातिहरूलाई चाहिँ नि मिश्रको दासत्वबाट निकाल्नुभयो।
계속해서 하나님께서 이스라엘 백성들에게 너무너무 가슴 아픈 얘기를 하시는 거예요.
त्यसै कारणले इजरायलीहरूले लगातार लगातार परमेश्वरप्रति एकदम दुखी तुल्याए इजरायलीहरूले।
북이스라엘의 대표적인 지파가 에브라임입니다. 에브라임 지파.
उत्तरी इजरायलको चाहिँ नि मुख्य कुल चाहिँ एफ्राइम हो।
여러분들이 북이스라엘은 10지파가 간 것은 알고 계시죠?
उत्तरी इजरायलपट्टि कतिवटा कुल गयो थाहा छ नि यहाँहरूलाई? 10 कुल गएको थियो है, याद गर्नु, 10 कुल चाहिँ उत्तरी इजरायलपट्टि थियो।
그 남유다는 그럼 몇 지파이겠어요?
भनेपछि दक्षिण यहुदापट्टि कति कुल बाँकी बस्यो भनिदिनुहोस् त?
두 지파.
कति कुल?
두 지파겠어요. 네네네. 그래서 북이스라엘은 10지파나 갔어요.
दुई कुल।
근데 거기서 대표적으로 에브라임 지파를 말씀하고 있습니다. 10지파 중에서
उत्तरी इजरायलपट्टि चाहिँ नि 10 कुल विभाजन भएर गएको थियो।
에브라임.
दसमध्येमा एफ्राइम चाहिँ मुख्य थियो।
오케이. 그래서 계속해서 이제 11장 3절, 4절 계속 말씀하시기를 내가 에브라임을 팔로 안아서 걸음을 가르치시고 그렇게 사랑했다고 말씀하고 있어요.
10 कुल उत्तर इजरायल मध्येमा 10 कुल मध्येमा एफ्राइम मुख्य। यहाँतिर 11 अध्यायको 3 पदमा हेर्नुहोस् न, एफ्राइमलाई हातमा समातेर हिँड्न सिकाउने त म नै थिएँ, होइन? यसरी के मैले यसरी प्रेम गरी ल्याएँ, आज यिनीहरू पतन भयो।
그러나 이스라엘 백성들은 하나님이 가까이 하는 것을 싫어해요. 싫어. 싫어해서 하나님을 멀리했어요.
इजरायलीहरू चाहिँ नि परमेश्वरको नजिक त जान उनीहरू मन पराउने थिएन,
하나님은 인격적이신 분이시기 때문에 우리처럼 다 아픔을 느끼고 다 이렇게 감정이 있으신 분이셔요.
किनभने परमेश्वर पनि होइन आत्मामा हुनुहुन्छ। मानिसले गरेको कुरा देखेर उहाँ दुखित हुनुभयो।
그래서 에브라임아, 내가 너를 너무너무 사랑해서 계속해서 너한테 먹을 것도 주고 이렇게 좋은 길로 인도해주고 그런데 너희는 그렇게 할수록 나한테서 물러갔다 이렇게 말씀하셨습니다.
त्यस कारणले एफ्राइम भनेको हामी पाउँछ यहाँनिर, एफ्राइम मैले तिमीहरूलाई डोर्याएँ, प्रेम गरेँ, होइन, खाना दिएँ, तर तिमीहरू मबाट टाढा भए। हामीले 8मा ए एफ्राइम म तँलाई कसरी छोडिदिन सक्छु र ए इजरायल भनेको हामी पाउँछौँ 8 पद।
여러분들 8절 9절을 한번 보세요.
8 र 9 पद हेर्नुहोस् त।
8절 9절. 예. 이렇게 하나님께서 이스라엘 백성들을 이렇게 품에 안으시고 사랑해 주려고 해도 이스라엘 백성들이 끝끝내 하나님을 버리고 물러갔다고 한탄하고 계셔요.
8 पद 9 पद। यसरी इजरायली जातिलाई परमेश्वरले जति प्रेम गरे तापनि खालि परमेश्वरदेखि उनीहरू टाढा मात्रै जाँदथे।
그러면서 하나님께서 너무너무 마음이 아프셔서 이스라엘 백성들을 버리려고 마음을 작정을 해도 하나님의 마음이 막 불붙는 것 같은 사랑이 계속해서 솟아난다고 말씀하고 있어요.
त्यस कारणले परमेश्वरले अति धेरै प्रेम गर्नु भए तापनि उनीहरू चाहिँ लगातार लगातार
우리는 영적인 이스라엘 백성들입니다.
यसरी परमेश्वरदेखि टाढा भएर दुखी तुल्याउनु भयो।
그래서 지금도 마찬가지예요. 저와 여러분들이 하나님을 실망시키고 또 섭섭하게 할 때가 있다 할지라도 우리 하나님은 하나님의 사랑을 거두지 않으셔요. 포기를 안 하셔요. 다시 말씀드릴게요. 저와 여러분들이 이스라엘 백성들처럼 때로는 하나님을 멀리하고 힘들게 할지라도 하나님은 우리를 절대로 떠나지 않으셔요. 장로님 어디 가셨어요?
교수님, 잠시만요.
여기 인터넷 좀 안 좋아서 잠시만요.
네. 아, 네네네.
네, 교수님, 말씀하세요.
네네, 됐어요? 괜찮아요?
네네네.
네네네, 네. 다시 말씀드릴게요. 저와 여러분들은 영적인 이스라엘이에요.
आज तपाईँ अनि हामीहरू चाहिँ नि आत्मिकी इजरायल हौँ।
저와 여러분들도 이스라엘 백성들처럼 때때로 하나님을 멀리하고 또 하나님 마음을 아프게 할 때가 있습니다.
हामीहरू पनि कति समय परमेश्वरलाई दुखी तुल्याउने कामहरू हाम्रो जीवनबाट पनि हुन्छ।
그럴지라도 하나님은 사랑이시기 때문에 하나님의 마음이 막 불붙는 것 같다고 말씀하고 계셔요.
त्यस कारणले परमेश्वर प्रेमिलो हुनुहुन्छ। त्यसले गर्दा कति समय हामीले पनि परमेश्वरलाई दुखी तुल्याइरहेको हुन्छ।
그래서 하나님은 우리 하나님의 속성이 사랑이시잖아요. 사랑.
किनभने परमेश्वरको हामीले चरित्रलाई हेर्ने हो भने उहाँ प्रेमिलो हुनुहुन्छ।
요한 1서 4장 8절에 가면 하나님은 사랑이시다 그렇게 말씀하셨어요.
होइन, हामीले पहिलो युहन्नाको पुस्तकमा हेऱ्यो भने चाहिँ होइन, परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ।
그럼에도 불구하고 이스라엘 백성들은 계속해서 하나님을 거역했어요.
इजरायलीले लगातार चाहिँ परमेश्वरलाई एकदम होइन घृणा गरिरहेको हामी पाउँदछौँ।
괜찮아요, 장로님?
네, 네, 교수님.
장로님 괜찮습니까? 계속해서 딴소리가 많이 들리는데요.
네, 네, 잠시만요.
네네네.
오늘 여기 인터넷 안 좋아서. 네.
주여. 도와주세요, 아버지. 그래서 하나님이 말씀하시기를 에브라임은 항상 거짓말하고 또 속이고 그렇게 하나님을 실망시킨다고 말씀하셨어요.
परमेश्वर अथवा जसरी यो इजरायलीहरूले चाहिँ लगातार परमेश्वरलाई झुट बोल्ने होइन, झुट काम गर्ने काम चाहिँ यिनीहरूले गरि नै रहे।
하나님만 바라봐야 되는 이스라엘 백성들이 앗수르를 바라보고 또 애굽을 바라보고 이웃 나라를 의지했어요.
यो उत्तरी इजरायल हेर्नु भने परमेश्वरलाई मात्रै विश्वास गर्नुपर्ने, कहिले मिश्रमा विश्वास गरेको छ, कहिले असुरीहरूमाथि विश्वास गरेको छ यी उत्तरी इजरायलले।
그리고 바알 이런 것들을 우상 숭배를 많이 했습니다.
अनि बाल र असेरा यस्ता मूर्ति पूजा धेरै गरे।
그래서 하나님을 거역하고 죄를 지으면 우리 하나님은 벌을 내릴 수밖에 없어요.
जसरी इजरायली जातिले चाहिँ परमेश्वरलाई उनीहरूले चाहिँ नि मूर्ति पूजा गरे।
하나님은 사랑의 하나님이시기도 하지만 공의로우신 하나님이시기 때문입니다.
परमेश्वर प्रेमिलो परमेश्वर हुन्छ, तर परमेश्वर डाही परमेश्वर पनि हुनुहुन्छ।
그래서 하나님께서 이스라엘 백성들에게 너희들이 행한 대로 내가 심판하겠다 이렇게 말씀하셔요.
त्यस कारणले परमेश्वरले इजरायली जातिलाई उनीहरूले गरे अनुसार अनि न्याय गर्नुभयो।
12장 3절 4절에 보면은 하나님이 말씀하셨어요.
12 अध्यायको 3 पदमा हामीले हेर्ने हो भने
야곱을 모태에서 그의 형의 발뒤꿈치를 잡았고 또 힘으로 하나님과 겨루었다고 말씀하고 있어요.
3 पदमा यसरी लेखिएको छ 12 अध्यायको, गर्भमा तिनले आफ्नो दाजुको कुर्कुच्चो पक्रे र जवान भएपछि तिनले परमेश्वरसँग लडन्त गरे।
야곱이라는 뜻이 발꿈치를 잡은 자다. 이렇게 창세기 25장 26절에 말씀하셨어요.
होइन, हामीले उत्पत्तिको पुस्तकमा पाउँदछौँ, याकुबको अर्थ चाहिँ कुर्कुच्चो पक्रिने।
또 야곱이 하나님과 겨루어서 천사와 겨루어서 이기고 울면서 간구했다고 말씀하고 있어요.
अनि याकुबले जब होइन, याकुब नदीमा चाहिँ नि स्वर्गदूतसँग लडन्त गरे र उसले जिते पनि।
이 사건은 여러분들 잘 아시는 대로 창세기 32장 22절에서 28절에 나오는 사건으로 얍복강가에서 야곱이 기도한 사건이에요.
यो घटना हामीलाई थाहा छ। हामीले उत्पत्ति 32 अध्यायमा गएर हेऱ्यो भने जसरी याकुब नदीमा चाहिँ नि याकुबले गरेको प्रार्थना हो, यो चाहिँ हामीले उत्पत्ति 32 अध्यायमा पाउँदछौँ।
그래서 하나님께서 야곱의 기도를 들으시고 응답을 하셨습니다.
अनि यो समयमा चाहिँ नि होइन हामीले उत्पत्ति 31 अनि त्यसपछि गएर 32मा हेर्ने हो भने, विशेष गरी 32मा हेर्ने हो भने हामीले त्यहाँ पाउँदछौँ याकुबले गरेको प्रार्थना र परमेश्वरको उत्तर।
하나님께서 말씀하시기를 나는 여호와 하나님이다. 또 여호와는 너희를 기억하는 하나님이시다. 이렇게 말씀하셨어요.
अनि परमेश्वरले म यहोवा परमेश्वर हुँ, होइन, म यहोवा परमेश्वरलाई सम्झना गर।
그러니까 너희들은 돌아와라, 돌아와. 돌아와서 이제 인애와 정의를 지키며 항상 하나님만 바라봐라. 이렇게 말씀하셨습니다.
अनि परमेश्वरले इजरायल जातिलाई तिमीहरू परमेश्वरमा फर्केर आओ, तिमीहरूले सबात र ती चाडहरू औँसीलाई मान अथवा परमेश्वरमाथि विश्वास गर।
그런데도 불구하고 이스라엘 백성들은 계속해서 하나님을 거역하고 죄를 저지릅니다.
लगातार परमेश्वरले जति धेरै प्रेम गरे तापनि इजरायलीहरूले लगातार पाप गरि नै रहे।
13장에 가서 보면은 에브라임한테 하나님이 말씀하셨어요.
13 अध्यायमा गएर हेर्ने भने चाहिँ एब्राहिमलाई परमेश्वर भन्नुहुन्छ।
에브라임이 자기를 높였다고 했어요. 자기를 높이고 또 바알로 말미암아서 우상숭배죄를 저질렀다고 말씀하고 있습니다.
यहाँनिर 13 पदको एक अध्यायमा एफ्राइम, होइन, उत्तर इजरायललाई पछि एफ्राइम पनि भनिन्छ। एफ्राइमले आफैलाई उच्च पारे र बाल देवताको पूजा गरेर दोषी भयो।
하나님은 교만한 자는 물리치신다고 말씀하고 있습니다.
परमेश्वरले चाहिँ नि यी पाप गर्नेहरूलाई चाहिँ नि नष्ट पार्नुहुन्छ।
그러면서 이 에브라임 지파는 하나님이 계속해서 부르고 계신데도 불구하고 거역하고 계속 송아지 우상을 섬겼어요.
उत्तरी इजरायल अथवा एफ्राइम कुल विशेष गरी परमेश्वरले जति प्रेम गरे तापनि यिनीहरूले चाहिँ नि सुनको बाछोको मूर्तिलाई पूजा गरि नै रहे उत्तरी इजरायलमा।
하나님께서는 너무너무 답답하셔서 내가 너의 하나님이다. 제발 나한테 돌아와라. 계속해서 부르고 계십니다.
परमेश्वरले अति नै धेरै प्रेम गरेको भए तापनि होइन, लगातार लगातार इजरायल जातिले चाहिँ नि मूर्ति पूजा गरि नै रहे।
이스라엘이 먹을 것이 많으니까 배가 부르니까 하나님 안 찾고 교만해졌어요.
किनभने यो उत्तर इजरायल चाहिँ नि 10 कुल पनि थियो, धनी पनि भएको थियो कि ए खाना र लाउन छँदैछ भनेर उनीहरूले खाना र लाउन मोजमजा गरेर बसे, परमेश्वरलाई खोजी गरेनन्।
그 의식주 문제가 풍부하면 하나님을 잊어버려요.
वास्तवमा मानिसहरू धनी भयो भने परमेश्वरलाई भुल्छन्।
여러분들 한번 생각해 보세요.
यसो हामी पनि विचार गरौँ त।
하나님 없이 잘 먹고 잘 사는 게 복인가요? 아닌가요?
हामीले के खाना र लाउन प्रशस्तै हुनु आशिषित हुनु हो त?
영적으로 따지면 그건 복이 아니잖아요.
आत्मिक रूपमा हेर्ने हो भने त्यो आशिष होइन।
그러나 인간은 본질상 창세기 3장에 의해서 본질상 진노의 자식이고 죄를 짓는 사람이에요.
वास्तवमा मानिस चाहिँ नि कुनै पनि कुरामा सन्तुष्टि हुँदैन अनि मानिस चाहिँ लगातार पाप गरिरहने चाहिँ मानिसै हो।
우리는 조금만 편하고 또 먹을 것이 풍부하고 그러면 하나님을 잊어버립니다.
हामी मानिसहरू खान लाउन अलिकति धन सम्पत्ति भयो भने परमेश्वरलाई भुल्दछन्।
이것을 조심해야 돼요.
त्यसै कारण हामी यो कुरामा चाहिँ होसियारी हौँ।
지금 세대는 더 위험한 세대입니다.
अहिले यो संसारलाई हेर्ने पनि एकदम डरलाग्दो छ।
과거보다 먹을 것이 더 풍부하고 또 살기가 너무 편리한 시대이기 때문에 우리가 조금만 한눈을 팔으면 하나님을 잊어버릴 수가 있어요.
अहिले खानाको लागि, लाउनको लागि, यो संसारमा होइन रुपियाँ पैसाको लागि मानिसहरूले परिश्रम गर्छन् अनि जब मानिस त धनी हुन्छ नि परमेश्वरलाई चाहिँ भुल्छ।
그래서 이스라엘 백성들이 패망하게 됐다는 거예요.
यहाँ पनि इजरायलीहरू भएको चाहिँ त्यही नै हो, उनीहरूले परमेश्वरलाई भुले।
그럼에도 불구하고 하나님께서는 계속해서 돌아오라고 이 선지자들을 통해서 이스라엘 백성들을 회개를 촉구하고 있습니다.
र पनि परमेश्वरले इजरायलीहरूलाई तिमीहरू जस्तो सुकै पापमा बसेको भए तापनि फर्केर आऊ है, पश्चातापी भएर भनेर अनुरोध गरेको हामी यहाँ पाउँदछौँ।
그래서 돌아오면 회복시켜 주시겠다고 말씀하고 계십니다.
यदि तिमीहरू पश्चातापी भएर फर्केर आउँछ भने म तिमीहरूलाई पुनर्स्थापित गर्नेछु भनेर परमेश्वर भन्नुहुन्छ।
그래서 이제 결론적으로 말씀을 드리면 이스라엘 백성이 돌아오면 회복시켜 주겠다. 이게 하나님의 결론적인 말씀이에요.
वास्तवमा यो होशेको पुस्तकलाई हामीले सारमा हेर्ने हो भने यदि तिमीहरू पश्चातापी भएर फर्केर आउँछ भने म आशिष दिनेछु।
지난 시간에도 말씀드렸지만 너희는 마음을 옷을 찢지 말고 마음을 찢으라고 말씀하시면서 하나님께 회개하고 돌아오라고 계속해서 부르고 계셨습니다.
विशेष गरी परमेश्वरले चाहिँ नि इजरायली जातिलाई चाहिँ नि हृदयको त्यो बाँझोलाई फोर भनेको हामी पाउँदछौँ।
마지막 이제 14장에 가면 이제 하나님께서 계속해서 돌아오라고 말씀하시면서 이제 너희가 돌아오면 불의를 제거하고 이제 회복시켜 주겠다 이렇게 말씀하셨습니다.
हामीले यहाँनिर 14 अध्यायमा हेर्ने भने यदि तिमीहरू पश्चातापी भएर होइन फर्केर आउँछ भने म तिमीहरूलाई आशिष दिनेछु है भनेर परमेश्वर होशे अगमवक्ताद्वारा बोल्नुभयो।
호세아 14장 2절 말씀에 보시기 바랍니다.
हामी 14 अध्यायको 2 पदलाई हेरौँ।
너는 말씀을 가지고 여호와께로 돌아와서 아뢰기를 모든 불의를 제거하시고 선한 바를 받으소서.
वचनहरू लिएर परमप्रभुतिर फर्क, उहाँलाई भन हाम्रो सबै पापहरू क्षमा गर्नुहोस्।
우리가 송아지를 대신해서 입술의 열매를 주께 드리겠습니다. 이렇게 이스라엘 백성들이 고백하고 있어요.
र अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्नो ओठको फल चढाउन सकौँ।
입술의 열매가 무엇이죠?
यो ओठको फल भनेको के होला?
로미타망 말해볼 수 있어요?
ल रोमी तमाङ, यो ओठको फल भनेको के होला?
Recording in progress.
ओठको फल,
입술의 열매.
ओठको फल भनेको के होला?
그것은 찬양을 말하고 있어요. 찬양. 입술의 열매는 찬양을 의미해요.
14 अध्यायको 14 अध्यायको 2 पदमा हामी आफ्ना ओठको फल चढाउन सकौँ भने चाहिँ ओठको फल भनेको चाहिँ हामीले प्रशंसा गर्छौँ नि, भजन गाउँछौँ, गीत गाउँछौँ नि, यो चाहिँ ओठको फल हो।
이렇게 숫송아지 대신에 찬양을 드리겠다고 고백을 했어요.
यहाँनिर चाहिँ नि हामी पाउँछौँ नि, हाम्रो सबै पापहरू क्षमा गरिदिनुहोस् अनि हामी चाहिँ ओठको फल चढाउन सकौँ।
우리 하나님은 찬양 받으시기를 기뻐하시는 줄 믿습니다.
हामी यो विश्वास गर्छौँ हाम्रो परमेश्वर चाहिँ हाम्रा ओठका फलहरू अथवा हामीले गाएका यी भजन अनि कोरसहरू मन पराउनु हुने परमेश्वर हुनुहुन्छ।
시편 69편 30절 31절에 가보면
시편 69편
응, 30, 31.
30देखि 30 र 31 अनि भजन सङ्ग्रह 69को 30 र 31मा हामीले हेर्ने हो भने
여러분들이 적어놓고 나중에 집에 가서 한번 찾아보세요.
यहाँहरूले टिपिराख्नुहोस् अनि पछि घरमा गएर हेर्नु भए पनि हुन्छ।
거기에 가서 보면 하나님께서는 황소, 곧 뿔 달린 황소로 하나님께 제사를 드리는 것보다 우리가 하나님께 찬양 드리는 것을 더 기뻐 받으신다고 말씀하고 있습니다.
हामीले यो भजन सङ्ग्रह 69को 30 र 31मा हेऱ्यौँ भने स्तुति गाएर म परमप्रभुको नाउँको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर र उहाँको महिमा गर्नेछु भन्ने काहीँ पाउँछौँ भने 31 पदमा चाहिँ बलिको साँडे भन्दा यी कुराको परमप्रभुलाई बढी प्रसन्न पार्नेछन् भन्ने हामी पाउँदछौँ।
아멘, 할렐루야.
आमेन।
네, 찬양을 많이 드리시기를 주의 이름으로 축복합니다.
हरेक दिन यहाँहरू चाहिँ नि परमेश्वरको भजन गाउनुहोला।
이렇게 주님께 돌아와서 죄를 고백하고 회개하면 우리 하나님께서 궁극적으로 이제 하나님의 나라가 이루어질 수 있도록 축복해 주시겠다고 말씀하고 있어요.
हामीले 14 अध्यायमा चाहिँ जब पश्चातापी भएर परमेश्वरमा फर्केर आउनेछन् र होइन ती सबै ओठहरूले चाहिँ परमेश्वरको महिमा गर्नेछ भने परमेश्वरले नै आशिष दिनुहुनेछ भनेर होशे अगमवक्ताद्वारा बोल्नुभयो।
그래서 호세아 14장 4절부터 8절까지 우리 하나님께서 완전히 회복시켜 주신다고 약속하고 계셔요.
होशे 14 अध्यायको 4देखि हामी 8 पदसम्म चाहिँ पूर्ण रूपमा पुनर्स्थापित गर्नेछु भनेर यसरी परमेश्वर भन्नुहुन्छ।
구체적으로 나와 있습니다.
यहाँनिर हामीले विशेष रूपमा पाउँछौँ।
내가 그들의 반역을 고치고 기쁘게 그들을 사랑하리니 나의 진노가 그에게서 떠났음이니라 이렇게 말씀하고 계셔요.
4 पदमा तिनीहरू मबाट तर्किगएकोमा म तिनीहरूलाई क्षमा गर्नेछु, म तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिनीहरूदेखि फर्किएको छ।
그래서 곡식이 다시 풍성하게 만들어주고 포도나무가 이제 꽃이 펴서 열매를 맺히는 것처럼 모든 것들을 다 회복시켜 주신다고 말씀하고 있습니다.
यहाँनिर 7मा चाहिँ मानिसहरू फेरि त्यसको छहारीमा बस्नेछन्, मकैको त्यो लह लह बढ्नेछन्। यो भने चाहिँ के हो भने होइन, एकदम फलदायी र आशिषित हुनेछन्।
그래서 이제 하나님의 나라의 관점에서 한번 보도록 하겠습니다.
हामी होशेको पुस्तकलाई परमेश्वरको राज्यको होइन सम्बन्धबाट हामी हेरौँ।
13장 14절 한번 보겠습니다.
13को 14 पदलाई हामी हेरौँ न।
제가 읽을게요. 내가 그들을 스올의 권세에서 속량하며 사망에서 구속하리니 사망아 네 재앙이 어디 있느냐?
पढौँ है त।
스올이 네 멸망이 어디 있느냐? 뉘우침이 내 눈앞에서 숨으리라. 이렇게 말씀하십니다.
हामी यहाँनिर 14 पदमा, 13 अध्यायको 14 पदमा हेऱ्यौँ भने म तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुट्याउनेछु, म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। ए मृत्यु, तेरा महामारीको प्रकोप कहाँ छ? ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ?
이 말씀은 우리 주님이 오시는 날, 예수님, 우리 주님이 오시는 날, 영광의 부활과 이제 변화되는 날, 우리가 다시 말하면 하나님의 나라가 임하는 날에 우리 모든 인류가 죽음에서 자유하게 되는 것을 예언하고 있어요.
हामीले यहाँनिर हेर्नु भने जब येशू ख्रिस्टको दोस्रो आगमन हुनेछ होइन, त्यो पछि उहाँमा विश्वास गर्नेहरूको निम्ति आउने खुसीको कुरा हो यो।
또 3장 4절 5절 말씀처럼 마지막 때는 북이스라엘만 구원하시는 게 아니고 전체 이스라엘과 그리스도인으로 부름받은 모든 아브라함의 후손은 하나님께서 축복해 주신다는 말씀으로 볼 수 있습니다.
हामीले उत्तरी इजरायल मात्रै होइन, दक्षिण यहुदा मात्रै होइन, सबै चाहिँ एकसाथ भेला गराउने छौँ भनेर होशे भन्नुहुन्छ।
호세아 3장 후반절에 보면은 4절 5절 후반절에 보면 마지막 날에는 여호와를 경외함으로 여호와와 그의 은총으로 나아가리라 이렇게 말씀하셨어요.
हामीले त 3 अध्याय, होशे 3 अध्यायको 4-5को अन्तमा हेर्ने हो भने पछिल्ला दिनहरूमा, हेर्नुहोस् है, मैले 5 पदको अन्त पढेँ, पछिल्ला दिनहरूमा तिनीहरू भयभीत भयसित परमप्रभु र उहाँको आशिषतिर आउनेछन्।
그래서 호세아서 전체를 정리를 하면 이제 죄를 많이 지은 이스라엘 백성이지만 회개하고 돌아오면 하나님께서 회복시켜 주신다. 이렇게 볼 수 있습니다.
हामीले यहाँनिर हेर्ने हो भने होशेको पुस्तकको निष्कर्षलाई हेर्ने हो भने जतिसुकै पाप गरेको भए तापनि यदि पश्चातापी भएर परमेश्वरमा फर्किन्छ भने परमेश्वरले आशिष दिनुहुन्छ।
네, 이제 호세아서 14장까지인데 여러분들이 이제 그 하나님의 나라의 관점에서 볼 수 있어야 되고 각 장마다 내용이 무슨 내용인지 정리를 좀 해주면 좋겠어요.
हामीले होशेको पुस्तकलाई अध्ययन गर्न सकेका छौँ। हामीले यो हरेक अध्यायलाई फेरि अध्ययन गर्यो भने परमेश्वरले मानिस जातिलाई कसरी आशिष दिनुहुन्छ त भन्ने कुरो हामी यहाँ पाउँदछौँ।
간단하게라도 여러분들이 내용 정리를 하시기 바랍니다.
यहाँहरूले सजिलोसँग बिस्तारै फेरि यसलाई समरी गर्नुहोस् है त।
그래서 결론적으로는 하나님의 나라의 관점에서 우리가 볼 수 있어야 합니다.
हामीले यहाँनिर निष्कर्षमा के पाउन सक्छौँ भने परमेश्वरको राज्य।
하나님을 떠나지 않고 끝까지 하나님을 붙들고 있으면 하나님의 나라와 예수 그리스도의 그분이 이제 하나님의 나라로 우리를 인도해 주신다는 것을 믿으시기를 바랍니다.
परमेश्वरको राज्य र उहाँकै धार्मिकतामा हामी रहनुपर्छ है सधैँ भन्ने कुरो चाहिँ नि हामी पक्का विश्वास गर्नु पर्दछ।
여기까지 이제 호세아서는 이제 마치겠습니다.
होशेको पुस्तक हामीले अध्ययन गरेर यहीँ नै सिद्धियो।
예, 여러분들이 많이 내용을 읽으시고 많이 머릿속에 잘 정리를 해놓으시기 바랍니다.
यहाँहरूले यो होशेको पुस्तकलाई धेरै चोटि पढ्नुहोला र सम्झिनु पनि होला।
이제 다음에 이제 잠깐 쉬고 이제 요엘서로 넘어가겠습니다.
अब हामी एकैछिन ब्रेक लियौँ अनि त्यसपछि हामी योएलको पुस्तकलाई हामी पढ्नेछौँ। योएल।
근데 요엘서 들어가기 전에 예수님의 제자가 몇 명이죠?
योएलको पुस्तकमा जानुभन्दा पहिला येशूको चेला कतिजना थियो होला भनिदिनुहोस् त।
오케이, 12명. 12명이고 사사는 몇 명일까요? 사사. 사사기에 나오는 사사.
हो, येशूको चेला 12जना हो। त्यसो भने न्यायकर्ता चाहिँ कतिजना थियो होला त? न्यायकर्ता।
로얄 말해보세요.
लु त नोएल भाइ भनिदिनुहोस्।
로얄 씨 말해보세요.
न्यायकर्ता 12 जना हो।
यल्तुम्यङ।
12명, 12명인 것 같은데 아니고 16명입니다.
वास्तवमा 16जना हो।
16명. 근데 이제
न्यायकर्ता 16जना हो।
우리가 공부하는 선지자들도 16명이에요.
हामीले अगमवक्ता न्यायकर्ता 16जना, त्यसै गरी हामीले अगमवक्ता नै पढ्छौँ। अगमवक्ता पनि हामीले 16 भेट्छौँ।
그래서 16명의 다 이름의 뜻이 있어요.
सबै अगमवक्ताहरूको नामको होइन अर्थ छ।
이스라엘 사람들은 이름이 정말 중요합니다.
किनभने इजरायलीहरूको नाममा चाहिँ अर्थ एकदम महत्त्वपूर्ण छ।
누구나 다 이름에는 다 뜻이 있어요.
सबै नामको अर्थ छ र त्यो अर्थको पनि विशेष कुरा हामी पाउँदछौँ।
그래서 선지자들의 이름에 대한 뜻을 제가 다 말씀을 드려보겠습니다.
हामी यो अगमवक्ताहरूको नामको अर्थलाई हामी अलिकति बुझौँ।
여러분들 노트에 기록 좀 해주세요.
अनि यहाँले त्यसलाई चाहिँ नोट गर्न सक्नुहुन्छ।
첫 번째로 이사야 뜻이 있어요.
यशैया नामको अर्थलाई हामी बुझौँ।
이사야의 뜻은 여호와는 구원이시다.
यशैया नामको अर्थ चाहिँ परमेश्वर मुक्तिदाता हुनुहुन्छ।
이사야는 여호와는 구원이시다.
यशैयाको नामको अर्थ चाहिँ परमेश्वर मुक्तिदाता हुनुहुन्छ।
예레미야의 뜻은 여호와께서 높이신다.
यर्मियाको नामको अर्थ चाहिँ परमेश्वरले उच्च पार्नुहुन्छ।
그다음에 에스겔의 뜻은 하나님은 강하시다.
इजकेलको नामको अर्थ चाहिँ परमेश्वर शक्तिशाली हुनुहुन्छ।
기록하고 계시나요?
लेख्दै हुनुहुन्छ नि? लेख्दै हुनुहुन्छ है?
너무 빠른가요?
कि अलि छिटो भयो?
다시 불러줄게요. 기록하세요. 이사야. 이사야 뜻.
यसैयाको अर्थ
여호와는 구원이시다.
परमेश्वर, यहोवा परमेश्वर मुक्तिदाता हुनुहुन्छ।
예레미야는 여호와께서 높이신다.
यर्मियाको अर्थ चाहिँ परमेश्वरले उच्च पार्नुहुन्छ।
그다음에 에스겔은 하나님은 강하시다.
इजकेलको नामको अर्थ चाहिँ परमेश्वर शक्तिशाली हुनुहुन्छ।
오케이? 다 쓰셨어요?
लेख्दै जानुहोस् है त, टिप्दै जानुहोस्।
오케이? 다 쓰셨으면 고개 끄덕거려 보세요.
लेख्नु भएको छ भने टाउको यस्तो यस्तो गर्नुहोस् रे। लेख्दै हुनुहुन्छ?
오케이, 오케이. 다니엘의 뜻. 다니엘.
दानियलमा जाउँ अब।
하나님은 재판관이시다.
परमेश्वरमा सम्पूर्ण अधिकार छ।
그다음에 호세아의 뜻은 호세아 뜻.
होसेको अर्थ
하나님은 구원이시다.
परमेश्वर मुक्तिदाता हुनुहुन्छ अथवा उद्धारकर्ता।
그다음에 요엘 뜻, 요엘.
योएलको अर्थ
여호와는 하나님이시다.
교수님 다시 한번.
여호와는 하나님이시다.
여호와 परमेश्वर हुनुहुन्छ।
오케이, 오케이. 그다음에 일곱 번째가 지금 아모스 하는 거예요. 아모스 뜻.
आमोसको अर्थ
짐진 자.
आमोसको अर्थ
짐진 자.
बोझ बोक्ने, बोझ उठाउने अथवा बोझ बोक्ने।
오케이, 오케이. 그다음에 여덟 번째 오바댜 뜻, 오바댜.
आठौँ ओबदिया।
여호와를 경배하는 자.
다시 한번 교수님.
여호와를 경배하는 자.
ओबदियामा जानुहोस् है त, ओबदियाको टिपी राख्नुहोस्। ओबदियाको अर्थ चाहिँ परमेश्वरमा झुक्ने भन्ने अर्थ पनि हुन्छ। परमेश्वरमा झुक्ने।
또는 여호와의 종이라는 뜻이에요.
हैन, परमेश्वरमा झुक्ने अथवा परमेश्वरको दास भन्ने अर्थ लाग्दछ।
두 가지 뜻이 있어요.
परमप्रभुको दास अथवा परमेश्वरमा झुक्ने ओबदियाको।
그다음에 아홉 번째로 요나의 뜻, 요나.
अब योनाको अर्थ
비둘기.
ढुकुर।
그다음에 10번째 미가.
दशौँमा चाहिँ नि मिका।
그 뜻은 누가 여호와와 같은가.
को परमेश्वर जस्तै छ?
그다음에 11번째는 나훔.
नहुम।
위로자 또는 위안자.
नाहुमको अर्थ चाहिँ सान्त्वना।
그다음에 12번째 하박국 뜻.
अब हबाकुक।
오케이. 호응하다, 껴안다.
हुन त हाम्रो पनि बाइबलको त्यो सिरानमा हामी पाउँछौँ होइन, त्यो अर्थ यहाँले दिनुभयो नि हुन्छ। हबकुकको अर्थ हामी त्यहाँ पनि पाउँछौँ है त।
그다음에 13번째 스바냐 뜻.
सपन्याको अर्थ।
여호와께서 그를 감추셨다.
교수님 다시 한번।
여호와께서 그를 감추셨다.
सपन्याको अर्थ चाहिँ परमप्रभुले रोक्नुहुन्छ।
로미타망 다 썼어요?
रोमी तमाङ लेखिसक्नुभयो?
왜 안 써요?
कि लेखेन?
머리가 좋아서 다 외우나?
परमेश्वरले रोक्नुहुन्छ कि रोप्नुहुन्छ के भन्नुभएको थियो सपनाको?
응?
हुन त हाम्रो बाइबलमा पनि पाउँछ है त, अगाडि हेऱ्यो भने। मेरो यो नेटवर्कले गर्दा मैले राम्रोसँग कति चाहिँ बुझ्नै सकेन कि।
적으세요. 네, 14번째 학개, 학개 뜻, 학개.
ने। अब हग्गै अगमवक्ता।
그 뜻은 축제, 잔치 그런 뜻이 있어요.
अब
페스티벌.
हग्गैको अर्थ चाहिँ नि चाड, उत्सव।
오케이. 네, 15번째 스가랴.
अब जकरियामा जाउँ है त।
그 뜻은 여호와께 기억된 자.
जकरियाको अर्थ चाहिँ परमप्रभुले सम्झना गर्नुहुन्छ।
맨 마지막은 누구예요?
अन्तिम चाहिँ को होला? मलाकी।
말라기. 네. 말라기는 나의 사자라는 뜻이에요. 나의 사자.
मलाकीको अर्थ अन्तिम है त। यो मलाकीको अर्थ चाहिँ मेरो सन्देशवाहक, सन्देशवाहक।
오케이. 이렇게 선지자가 16명 있습니다.
न्यायकर्ता पनि, के अरे अगमवक्ता पनि हामीले 16जना पाउँछौँ। न्यायकर्ता 16जना, अगमवक्ता पनि 16जना।
그래서 우리는 지금 천국 운동을 하고 있잖아요. 천국 운동.
अहिले हामीले स्वर्गको राज्यको बारेमा अध्ययन गर्दैछौँ।
그래서 우리는 성경 어디를 봐도 전체의 초점은 하나님의 나라와 예수 그리스도예요.
हामीले बाइबल जहाँबाट पढे तापनि, हेरे तापनि हामीले परमेश्वरको राज्यको बारेमा नै थाहा गर्नु पर्दछ।
우리가 가는 목적지가 어디죠?
हाम्रो आशा अथवा हामी जाने उद्देश्य हुन्छ नि, कहाँ होला? कहाँ होला हो?
응, 응.
आशिष स्याङतान।
어. 아시스 딴딴 말해보세요. 우리가 궁극적으로 가야 되는 목적지.
हाम्रो गन्तव्य कहाँ होला?
माथि स्वर्ग।
오케이, 오케이.
स्वर्गमा।
स्वर्गमा, 천국입니다.
네. 천국, 오케이. 그래요. 천국을 우리가 가야 되는 궁극적인 목적지가 천국인데 예수님이 말씀하신 천국의 이름 6가지가 있어요.
हो, हामी जाने उद्देश्य ठाउँ भनेको स्वर्ग हो। येशूले स्वर्गको राज्यको बारेमा यसरी भन्नुहुन्छ छ तरिकाले।
다, 어, 다 결국에는 다 똑같은 말인데 표현을 6가지로 했어요.
येशूले चाहिँ नि भनेको चाहिँ स्वर्गको राज्य नै हो, तर येशूले छ तरिकाले भन्नुभएको छ।
천국의 다른 이름 6가지도 쓰세요. 지금 쓰세요. 받아 쓰세요.
ल लेख्नुहोस् है त, छवटा के के हो, येशूले के के भन्नुभयो स्वर्गको राज्यको बारेमा।
먼저는 마태복음에서 천국이라고 말했어요. 1번 천국.
हामीले मत्तीको पुस्तकमा हेर्ने हो भने पाउँछौँ, सुरुमा येशूले पनि स्वर्ग नै भन्नुभएको छ।
장소가 있어요. 장소.
त्यो स्थान छ।
예. 성경에 어디 나와 있어요?
कहाँ होला त त्यो?
고린도후서 12장 2절에 나와 있어요.
सिप इजाङ इजल।
2절에. 예. 고후.
पहिलो कोरन्थी, के अरे दोस्रो कोरन्थी 12को 2 पद।
이건 누가 나오죠?
पहिलो कोरन्थी।
사도 바울이 영적으로 가서 보고 온 나라가 3층천이라고 했어요. 3층천.
त्यहाँनिर प्रेरित पावलले पनि देखेको तेस्रो स्वर्ग भनेको हामी पाउँछौँ।
오케이. 반드시 장소가 있습니다.
ठाउँ पनि छ।
두 번째로는 하나님의 나라, 하나님 나라.
दोस्रो चाहिँ परमेश्वरको राज्य।
이거는 누가 다스리느냐 통치를 말하고 있어요.
यो चाहिँ उहाँको राज्य, उहाँको राज्यभित्र कुरा हो।
그건 누가복음 4장 43절에 있습니다.
लुका बकुम साजाङ सामसिप्सा।
오케이.
लुका 4को 34 पद।
또 요한복음 18장 36절에 있어요.
다시 한번 교수님 लुका
요한복음 18장.
लुका बोकुम।
요한복음 18장 36절.
युहन्ना 18को 36 पदमा पनि छ।
오케이. 그다음에 세 번째로는 영생이라고 말씀하셨어요. 영생.
तेस्रो चाहिँ हामीले अनन्त जीवन भनेको पाउँछौँ।
이거는 요한복음에 나와 있습니다.
हामीले युहन्नाको पुस्तकमा पाउँछौँ।
네, 영원히 죽지 않는 곳을 말합니다.
यो चाहिँ अनन्तको जीवन।
요한복음 3장 16절.
युहन्ना 3को 16।
요한복음 17장 3절.
युहन्ना 17को 17장 3절।
오케이.
युहन्ना 17को 3 पद।
그 다음에 그 영생이라는 것은 네 가지 조건이 있어요. 네 가지. 네 가지 요소.
यो अनन्त जीवनको पनि हामीले यसलाई चार भागमा विभाजन गर्न सक्छौँ।
영생에는 네 가지 요소가 있어요.
यो अनन्त जीवनको भागहरू।
작은 1번에서 장소를 말해. 장소.
हामीले यसमा स्थान, ठाउँ पाउँछौँ, ठाउँ।
어디에서 살 것인가?
कुन ठाउँमा अनन्त जीवन पाउँछ?
천국이냐, 지옥이냐?
स्वर्ग हो कि नरक हो त?
오케이. 두 번째로는 몸이라고 했어요. 몸.
अर्को चाहिँ शरीरको कुरा हामी पाउँछौँ।
어떤 몸으로 살 것인가?
शरीर कस्तो, शरीर चाहिँ कस्तो हुनेछ त?
변화된 몸, 썩지 않을 몸, 신령한 몸으로 사는 곳이에요.
महिमित शरीर अथवा नष्ट हुने शरीर, कस्तो शरीर हो त?
작은 3번은 기업이요. 기업.
अर्को चाहिँ भाग।
다른 말로는 유업, 상, 면류관이에요.
भाग भन्दाखेरि चाहिँ नि अब यसलाई हामीले व्याख्या गर्यो भने चाहिँ जस्तै मुकुट होइन, नोइल्याउने मुकुट अथवा उपहार यस्तो कुराहरूलाई, अथवा मुकुट भन्दा राम्रो हुन्छ होला।
작은 네 번은 시간이에요. 시간.
चौथो चाहिँ समय।
얼마나 살 수 있나.
त्यो समय चाहिँ कति समयसम्म बाँच्छ त?
영생이니까 영원한 시간을 살겠죠.
अनि अनन्त जीवनको यो भागहरू है त, यो चाहिँ अनन्त जीवन भन्ने कारणले यो समय चाहिँ अनन्तै हुन्छ।
오케이. 영생에는 이렇게 작은 네 가지 요소가 있습니다.
हामीले चार भागमा विभाजन गरेर हेऱ्यौँ।
그 다음에 이제 큰 네 번째 하나님의 나라를 낙원이라고 했어요. 낙원.
अर्को चाहिँ स्वर्गको राज्यलाई, परमेश्वरको राज्यलाई चाहिँ नि स्वर्गलोक भनेको नि हामी पाउँछौँ। स्वर्गलोक,
낙원.
स्वर्गलोक।
아름다운 환경, 깨끗한 곳, 죄가 없는 곳을 말합니다.
यो स्वर्गलोक भनेको चाहिँ एकदम सुन्दर भएको ठाउँ, पाप नभएको ठाउँ, रमणीय ठाउँ।
낙원이란 말이 세 번 나와요.
यो स्वर्गलोक चाहिँ
누가복음 23장 43절,
लुका बोकम इसिप सामजाङ
43.
अनि 43, लुका 23को 43मा पनि हामी पाउँछौँ।
그다음에 고린도후서 12장 4절.
दोस्रो कोरिन्थी 12को 4,
그다음에 요한계시록 2장 7절.
प्रकाश 2को 7। यो चाहिँ स्वर्गलोक है त।
오케이. 예. 그다음에 다섯 번째는 아버지 집이라고 했어요. 아버지 집.
पाँचौँ नम्बरमा स्वर्गको लागि भनेको अर्को नाम चाहिँ बुवाको घर।
예수님께서 천국을 아버지 집이라고 말씀하셨어요.
येशूले बुवाको घर भनेर भन्नुभएको छ स्वर्गलोकलाई,
그래서 아버지 것이 내 것이야.
किनकि बुवाको सबै कुरो हाम्रो पनि हो नि त, छोराको छोरीको पनि हो नि त।
하나님의 후사, 상속자라는 뜻이에요.
यो बुवाको घर भने चाहिँ उत्तराधिकारी।
요한복음 14장 2절 3절,
यूहन्ना 14को 2-3 पद,
또 16장 15절.
16को 15 यूहन्ना।
이렇게. 네, 마지막으로 여섯 번째.
अब अन्तिम 6 नम्बर।
예수님께서 천국을 새로운 세계라고 말씀하셨어요. 새로운 세계.
येशूले स्वर्गको राज्यलाई चाहिँ नि नयाँ संसार भनेको हामी पाउँछौँ,
다른 말로는 새하늘과 새 땅.
अथवा नयाँ पृथ्वी, नयाँ स्वर्ग नयाँ पृथ्वी।
이곳을 본 사람만이 자신 있게 복음을 전할 수 있습니다.
यो कुरा देख्ने मानिसले मात्रै असल रूपमा सुसमाचार प्रचार गर्छ।
마태복음 19장 28절,
मत्ती 19को 28 पद,
베드로후서 3장 13절,
दोस्रो पत्रुस 3को 13 पद,
또 요한계시록 21장 22장,
अनि हामीले प्रकाशको पुस्तक 21-22 अध्याय पनि पाउँछौँ।
이사야 65장 17절,
यसै युक्सिप,
5장, 65장 17,
다시 한번 몇 절?
65장 17절.
यशैया 65को 17 पद।
또 66장 22절.
66को 22 पद, यशैया 66को 22 पद।
새하늘과 새 땅을 바라보도다 이렇게 나와요.
हामीले यहाँ चाहिँ नयाँ संसार अथवा नयाँ स्वर्ग, नयाँ पृथ्वी पाउँदछौँ।
오케이. 이렇게 예수님이 하나님의 나라, 천국을 6가지로 말씀하셨어요.
यसुले यसरी
이해하시죠?
स्वर्गको राज्यको बारेमा हामी बताएको पाउँदछौँ।
이것도 외워두시면 좋겠습니다.
यो पनि यसो हामीले सम्झ्यो भने राम्रो हुनेछ।
하나님의 나라를 이렇게 6가지로 말씀하셨다고요. 한번 다 같이 한번 읽어보실래요?
परमेश्वरको राज्यको बारेमा यो येशूले परमेश्वरको राज्य स्वर्ग हो नि त, स्वर्गको राज्यलाई छवटा नामले पनि भन्नुभयो।
오케이. 6가지 한번 다 같이 말해보세요.
ल एकचोटि यहाँहरूले भन्नुहोस् त, कसले भन्नुहुन्छ हो? ल भन्नुहोस् त, यो छवटा येशूले स्वर्गको राज्यलाई के के नाममा भन्नुभयो होला, भन्नुहोस् त।
1.
एक नम्बरमा हुन्छ, भन्दै जाने।
म भनौँ?
1.
एक नम्बरमा चाहिँ स्वर्ग अथवा तेस्रो स्वर्गको रूपमा, दुई नम्बरमा चाहिँ परमेश्वरको राज्य, तीन नम्बरमा अनन्तको जीवन, चार नम्बरमा स्वर्गलोक, पाँच नम्बरमा बुवाको घर अनि छ नम्बरमा नयाँ संसार।
오케이. 6가지 다 말했어요?
네.
아이고, 굿! 잘했어요. 이렇게, 네.
एकदम राम्रो।
예, 천국의 이름들이 이렇게 많이 있어요. 어떨 때는 천국, 어떨 때는 하나님의 나라, 어떨 때는 영생, 어떨 때는 낙원, 어떨 때는 아버지 집, 어떨 때는 새로운 세계, 이렇게 다 다르게 말했어요.
वास्तवमा स्वर्गको राज्य नै हो, तर येशूले चाहिँ नि कोही ठाउँमा स्वर्गको राज्य भनेको छ होइन, कोही ठाउँमा चाहिँ अनन्त जीवन भनेको हामी पाउँछौँ, कोही ठाउँमा स्वर्गलोक, कोही ठाउँमा चाहिँ नि बुवाको घर होइन, अथवा कोही ठाउँमा चाहिँ नयाँ संसार भनेर बताएको छ। तर भन्ने खोजेको चाहिँ स्वर्गको राज्य नै हो।
그 뜻은 다 똑같아요.
अर्थ एउटै हो।
여러분들 이렇게 하나님의 나라를 이렇게 말씀해 드리니까 좀 이해가 되세요?
यो स्वर्गको राज्यको बारेमा हामीले अध्ययन गर्दैछौँ, बुझ्दै हुनुहुन्छ नि?
오케이? 우리 다 같이 거기로 갈 줄 믿습니다.
किनकि हामीले यो कुरामा विश्वास गर्नु पर्दछ।
아멘.
आमेन।
아멘 소리가 안 들려. 아멘 소리가.
ल आमेन नै, आमेन नै सुन्नु यहाँहरूको एकचोटि आमेन भनिदिनु पर्यो।
네, 요엘서, 아, 오케이, 오케이, 오케이. 네, 요엘서로 넘어가겠습니다.
आमेन।
आमेन, आमेन, आमेन।
아멘, 아멘. 요엘서로 넘어가겠어요.
आमेन, आमेन, आमेन।
아, 아멘, 아멘, 아멘. 요엘서 뜻이 뭐라고 그랬어요? 요엘 뜻이 뭐라고 그랬어요?
योएलको अर्थ के हो रे?
뭐라고 했어요? 여호와는 하나님이시다 그랬잖아요.
यहोवा परमेश्वर हुनुहुन्छ।
이 요엘서는 아까 호세아서는 북이스라엘에 대한 경고고 이 요엘서는 남유다에 대한 경고의 말씀이에요.
अघि हामीले अध्ययन गरेको होशे चाहिँ नि उत्तर इजरायलपट्टिको वचन हो भने अब यहुदा चाहिँ नि दक्षिण यहुदापट्टि है त, दक्षिण यहुदापट्टिको राज्यलाई भनेको हो योएलले।
기록 연대는 남유다 왕 8대 왕 요아스의 재위 기간은 BC 830년으로 보고 있어요. 남유다 8대 왕
दक्षिण यहुदाको आठौँ राजाको शासनकालमा विशेष गरी लगभग 830 ईसा पूर्वमा लेखिएको मानिन्छ।
요아스.
यो 835देखि यो 800 यो 600 ईसा पूर्वको बिचमा।
기록 목적은 여호와의 날에 심판하신다는 그 경고의 말씀으로 죄를 회개하고 돌아오면 하나님의 나라를 이루어준다는 그 신앙 성숙을 이루라는 교훈이 있어요.
लेख्नुको उद्देश्य चाहिँ परमेश्वरको दिनमा चाहिँ नि यदि परमप्रभुमा पश्चातापी भएर फर्केन भने परमेश्वरको न्याय भयङ्कर आउनेछ है भनेर लेखिएको हामी पाउँदछौँ योएलले।
1장에 가서 보면은 팥중이가 먹고 남은 것을 메뚜기가 먹고, 메뚜기가 먹고 남은 것을 느치가 먹고, 느치가 남은 것을 어, 팥, 누구죠? 황충이 먹는다 이렇게 말씀하고 있어요.
हामीले योएलको पुस्तकमा यहाँनिर हेर्ने हो भने यहाँ यसै लेखिएको छ होइन, सलह आउनेछन्, खानेछन्, किराले पनि खानेछन्, फेरि त्यो नष्ट हेर्दै जान्छ सलहको हुल आएर होइन, सलहको हुल आएर आक्रमण गर्नेछन्, अनि त्यो हुलले खानेछन् होइन, अनि फेरि त्यो सबै नष्ट हुनेछन् भनेर लेखिएको हामी पाउँदछौँ।
이 벌레들은 메뚜기 종류라고 합니다. 메뚜기 종류.
हामीले यहाँनिर हेर्ने हो भने सलहलाई पाउँदछौँ। सलहले चाहिँ सबै कुरो खत्तम बनाउने काम गर्दछ।
기근이 들고 가뭄이 들고 기근이 들어서 먹을 것이 씨가 남지 않을 정도로 벌레가 다 먹어버린다고 했어요.
जब सलह आउनेछन्, सबै कुरो खानेछन् र यसले गर्दा नै अब सबै कुरो खाइदिएपछि त के आउँछ त? भयङ्करको अनिकाल आउनेछन्, दुःख र कष्ट आउनेछन् भनेर योएलले बताइदिए।
한번 상상을 해보시기 바랍니다.
एकचोटि यसो विचार गर्नुहोस् त।
여러분들 메뚜기 떼 보신 적 있으세요?
यहाँहरूले यो सलहलाई देख्नु भएको छ? सलह के सलह किरा?
TV에서 내셔널 그래픽? 거기에서 이렇게 자연 과학 뭐 이런 거에서 나와요. 그게 메뚜기 떼가.
यहाँहरूले टेलिभिजन अथवा युट्युबमा जानु भएर यो नेसनल जियोग्राफीमा हेर्नुभयो भने सलह यति धेरै हुन्छ कि त्यसले त स्वभाव बनाउँछ के।
한두 마리가 아니고 엄청나게 많잖아요. 장로님? 안 들려요.
यो सलहको आक्रमण चाहिँ सामान्य होइन।
예, 예, 예.
ने ने 교수님,
그래서, 예, 궁금한 거 말씀하세요. 들려요? 잘 들리죠?
다시 한번 여기 오늘 인터넷 안 좋아서. 네네.
그러니까, 예, 예.
다시 한번.
메뚜기는 한두 마리가 아니고, 떼로 몰려온다고, 떼로.
यो सलह चाहिँ एउटा दुईटा यस्तो होइन कि यो फट्याङ्ग्रा प्रजाति हो, लाखौँको सङ्ख्यामा आउँदछ।
그래서 요엘서 2장에 가서 보면 2장 4절에서 이제 11절까지 메뚜기 떼가 군대가 쳐들어오는 것처럼 표현을 하고 있어요.
यहाँनिर हामीले योएल अगमवक्ताले दक्षिण यहुदामा सर्वनाश यसरी आउँछ भनेर 2 अध्यायको 4 पदमा चाहिँ तिनीहरूको अनुहार घोडाहरूको जस्तै छ, तिनीहरू युद्धका घोडाचढीहरू झैँ कुद्छन् भनेर यसरी बताएको हामी पाउँदछौँ।
로마 군대가 쳐들어오는 것처럼 군대로 표현을 했어요.
जसरी रोम साम्राज्यको समयमा सेनाहरूको असङ्ख्य आएको थियो, त्यस्तै यहाँनिर पनि लडाइँको कुरा हामी पाउँछौँ।
그래서 기근이 너무 심해서 두렵고 떨릴 정도로 사람들이 벌벌 떨었어요.
जब यो अनिकालको कारणले गर्दाखेरि मानिसमा भयङ्करको दुःख र कष्ट आएको थियो।
이것은 예, 하나님의 말씀을 떠나서 거역했기 때문에 이런 일들이 일어난다고 말씀하고 있습니다. 안 들려요?
네, 교수님.
안 들려 또?
네, 네. 지금 괜찮아요.
그래서 이제 그 유다, 남유다에게 경고한 말씀인데, 너희는 금식일을 선포하고 울면서 회개하라고 경고하고 있어요.
योएल अगमवक्ताले चाहिँ नि दक्षिण यहुदाको राज्यलाई भनेको, तिमीहरू अब पश्चाताप भएर उपवास बसेर रुई कराई गरेर परमप्रभुमा फर्क।
2장 12절에서 13절 말씀에 보면
2 अध्यायको यो खण्डलाई हामी हेर्ने हो भने
너희는 이제라도 금식하며 울며 애통하며 마음을 다해서 내게로 돌아오라 이렇게 말씀하고 계십니다.
यहाँनिर 2 अध्यायको 12 पदमा हेर्नुहोस् न, प्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क।
하나님은 은혜로우시고 자비로우시고 노하기를 더디하시고 인애가 크셔서 재앙을 물리쳐 주신다고 말씀하고 있어요.
अनि हामीले यहाँ हेर्न सक्छौँ कि परमप्रभुले आफ्नो होइन सारा हृदयले तिमीहरूलाई प्रेम गर्नुहुन्छ र यो दुःख र कष्ट हटाइदिनुहुन्छ, तब तिमीहरू फर्केर आउँछौ भने।
그러려면 너희가 마음을 찢으라. 옷을 찢지 말고 마음을 찢으라. 또 이렇게 말씀하고 계십니다.
त्यस कारणले 13 पदमा भन्नुहुन्छ, आफ्नो लुगा होइन, आफ्नो हृदय फटाएर परमप्रभुतिर तिमीहरू फर्क।
그러면 하나님께서 이른 비와 늦은 비로 하나님께서 이제 내려주시겠다고 회복시켜 주시겠다고 말씀하고 계셔요.
त्यस कारणले परमेश्वरले तिमीहरूमा चाहिँ नि शरद ऋतु र होइन वर्ष होइन फर्काइ ल्याउनु हुनेछ।
그래서 요엘서에 기록 배경이 있습니다.
योएल अगमवक्ताको हामीले पृष्ठभूमिलाई हेर्ने हो भने
남유다 왕 요아스 왕이 종교 개혁을 했어요. 적극적으로.
विशेष गरी दक्षिण यहुदाको राजा योआसले चाहिँ नि धार्मिक सुधारका काम गरेको थियो।
그럼에도 불구하고 이렇게 메뚜기 재앙, 한재 이런 거 불안과 공포 속에서 재앙이 임하는 것이 무슨 이유인지 몰랐어요.
त्यो बेलाको समयमा सलहको विपत्ति आएको थियो, अनिकाल आएको थियो, खडेरी आएको थियो। किन आयो त यो यस्तो दुःख र कष्ट?
그것은 남유다 백성들이 하나님을 믿지 않은 불신앙이 있어요. 불신앙. 믿지 않는 불신앙과 죄악 때문이다.
अ, किनभने यहुदाको मानिस राजाले त धार्मिक सुधार गरे तापनि यहुदाका मानिसहरू चाहिँ नि अति नै पापी थियो र त्यो पापको कारणले यो दुःख र कष्ट आएको थियो।
그래서 여기도 호세아서와 마찬가지로 빨리 회개하고 주께로 돌아오라고 말씀하고 계십니다.
त्यस कारणले होशे जस्तै योएल अगमवक्ताले पनि पश्चातापी भएर तिमीहरूको हृदयहरूलाई फाटेर फर्केर आऊ।
그러면 요엘서 2장 28절의 말씀처럼 이제 내가 다 회복시켜 주겠다. 그 후에.
그렇게 회복시켜 주시겠다고 말씀하시면서 내가 만민에게 성령을 부어주겠다 말씀하셨어요.
त्यसै कारणले जसरी 2 अध्यायको 18 पदमा हेर्ने भने सबै जातिलाई चाहिँ म होइन ठिटाउने छु भनेर योएलले भने।
그래서 여러분들 잘 아시는 28절에 나오는 그 후에 내가 내 영을 만민에게 부어주리니 너희 자녀들이 장래일을 말할 것이며 늙은이는 꿈을 꿀 것이며 젊은이는 이상을 볼 것이다 이렇게 말씀하셨어요.
त्यसै कारणले हामीलाई थाहा नै छ, जस्तै यो योएलको कति वचनहरू हामीले यहाँनिर जस्तै 18-19देखि हामी तलतिर हेर्दै जाने हो भने होइन, आफ्ना छोरा छोरी सन्ततिहरूलाई चाहिँ यो सबै कुरो आशिषको रूपमा दिनेछु भन्ने पनि हामी पाउँदछौँ।
또 남종과 여종들에게 성령을 물붓듯이 부어주시겠다고 약속하셨습니다.
पुरुष अनि स्त्री सबैलाई म पुनर्स्थापित गर्नेछु पनि भन्नुभयो।
이 말씀이 신약시대에 이루어진 데가 어디죠?
यो वचन नयाँ करारमा कहाँ गएर पुरा भएको होला? यो योएलको पुस्तकको वचन
어디가 생각납니까?
कहाँ होला?
성령 강림절 어디에 나와요?
कहाँनिर आउँछ होला यो योएलको वचन पुरा भएको?
사도행전 2장에 나오잖아요. 오순절날 성령 강림절. 그래서 이 말씀이 이루어졌어요.
प्रेरित 2 अध्यायमा हामीले यो पेन्टिकोस्टको दिनमा प्रेरित 2 अध्यायमा हामीले पुरा भएको हामी पाउँदछौँ।
아멘. 그래서 구약 시대에 예언한 말씀은 신약 시대에 반드시 성취가 돼요.
आमेन। जति पनि यो पुरानो करारमा अगमवक्ताहरूले अगमबाणी गरेका वचनहरू नयाँ करारमा पनि पुरा भएको हामी पाउँदछौँ।
그래서 결론적으로 누구든지 여호와 하나님의 이름을 부르는 자는 구원을 얻는다고 선포하셨습니다.
जसले परमप्रभुको नामलाई पुकार गर्नेछ ऊ चाहिँ बचाइनेछ भनेर हामी यहाँ योएलले भनेको पाउँदछौँ।
그래서 이 선지자 중에서 처음으로 여호와의 심판날을 말했고 궁극적으로 최후에 있을 심판, 최후 심판이 있고 하나님의 나라가 완성된다고 예언하셨어요.
योएल अगमवक्ता चाहिँ परमेश्वरको न्याय हुनेछ अनि जसले परमेश्वरको आज्ञामा रहनेछ ऊ बचाइनेछ भनेर यहाँनिर अगमबाणी गरेको हामी पाउँदछौँ।
이제 요엘서를 통해서 하나님의 나라가 어떻게 계시되어 있는가 말씀드리겠습니다.
योएलको पुस्तक मार्फत परमेश्वरको राज्यलाई हामीले कसरी हेर्ने त? अब हेरौँ है त।
그 재앙을 통해서 회개하고 돌아오지 않으면 반드시 심판받는다고 경고하고 있으며 그 날이 여호와의 날이라고 말하고 있어요.
जब पश्चातापी भएर फर्किँदैन भने परमेश्वरले न्याय गर्नुहुनेछ भनेको छ। अनि त्यो दिनलाई चाहिँ नि परमप्रभुको दिन भनेको हामी यहाँ पाउँदछौँ। परमप्रभुको त्यो दिन,
여호와의 날은 반드시 도래할 것이고 회개하면 영원한 하나님의 나라와 영광에 참여할 것이라고 선포하고 있습니다.
परमप्रभुको दिन अनिवार्य आउनेछ भनेको हामी पाउँदछौँ।
그래서 이스라엘 나라뿐만 아니라 모든 세대의 하나님의 백성들은 최후의 심판의 날에 멸망이 아니고 구원받게 해주시겠다고 선포하고 있습니다.
परमप्रभुको यो दिन भनेर इजरायलको लागि मात्र होइन, यो संसारमा भएका सबै राज्यहरूमाथि त्यो दिन न्यायको दिन आउनेछ।
우리가 궁극적으로 마지막 때에 이제 하나님의 심판이 있을 것인데,
परमप्रभुको न्यायको दिन अवश्य हुनेछ।
아무리 큰 환난이 있고 이제 어려움이 있다고 할지라도 회개하면 그 현재의 고난이 회복되고 하나님의 나라를 소망해야 된다고 말씀하고 있습니다.
यो संसारमा जतिसुकै महासङ्कट आए तापनि होइन, परमप्रभुको त्यो भयङ्कर न्याय भए तापनि हामी परमेश्वरमा आशा गर्नेहरू, उहाँमा विश्वास गर्नेहरूको निम्ति चाहिँ पक्का शान्ति र आनन्द छ भनेर आशा गर्नुपर्दछ।
궁극적으로 예수님 재림하시는 날에 이제 큰 환난이 있다고 말씀하고 있잖아요.
येशूको दोस्रो आगमन हुँदा त भयङ्करको होइन न्याय हुनेछ भनेर हामीले बाइबलमा पाउँछौँ।
요엘서도 마찬가지로 그럼에도 불구하고 하나님을 놓지 않고 하나님 나라와 예수 그리스도의 본질의 복음을 붙들고 있는 하나님의 백성들은 반드시 구원해 주실 줄로 믿습니다.
हामीले योएल अगमवक्ताको यो पुस्तकमा हेर्ने जस्तै हामीले 2 अध्यायको 30, 31, 32 पदमा पनि हेर्ने भने परमप्रभुको त्यो दिन महान र भयङ्करको न्याय भए तापनि 32 पदमा हेर्ने भने परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ।
아멘. 아멘.
आमेन।
로마서 8장 18절, 로마서 8장 18절.
रोमी 8को 18 पदमा पनि हामीले हेर्ने हो भने
거기 가서 보면은 현재의 고난은 장차 우리에게 나타날 영광과 족히 비교할 수 없도다. 아멘. 이렇게 나와 있어요.
8को 18 पदमा हेर्ने हो भने यहाँ यसरी लेखिएको हामी पाउँदछौँ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्योसँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य नै छैन भनेको हामी पाउँदछौँ।
아멘.
रोमी 8को 18। आमेन।
아멘. 할렐루야. 현재는 항상 고통이 있어요.
आमेन।
고통이.
अहिलेको यो समयमा हामीले हेर्ने भने होइन दुःख र कष्ट छ।
그러나 우리는 하나님의 나라가 있고 예수님께서 반드시 재림하시기 때문에 하나님의 나라를 바라보고 달려가야 될 줄 믿습니다.
त्यस कारणले अहिले यो संसारमा हामीले दुःख र कष्ट, पीर, चिन्ताहरू छ, तर हाम्रो आशा भनेको येशू ख्रीष्टमा हो नि त। त्यस कारणले येशू ख्रीष्टमा विश्वास गर्नेहरूको निम्ति होइन त्यो बेलाको समय चाहिँ तुलना गर्न नसक्ने सम्मको छ कि अचम्मको आनन्दको समय।
히브리서 12장 2절 말씀에 가서 보면
हिब्रू 12को 2 पदलाई हामी हेर्ने हो भने
믿음의 주요 온전케 하시는 이인 예수를 바라보자 그랬습니다.
हिब्रू 12को 2 पदमा यसै लेखेको छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ।
아멘. 그래서 우리는 하나님의 나라를 소망하면서 여러분들이 항상 매일매일 믿음으로 승리할 수 있기를 주의 이름으로 축복합니다.
आमेन। त्यस कारणले यो वर्तमान समयमा आउने दुःख र कष्ट यो केही पनि होइन, होइन? हामीले हिब्रू यही 12कै 2मा पाउँछौँ। त्यस कारणले येशूलाई हेरौँ, यो जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी हामी क्रुसको कष्टलाई भोगौँ, हेरौँ। त्यसले गर्दा यो वर्तमानको समय केही पनि होइन।
아멘.
आमेन, हालेलुया।
아멘. 할렐루야. 그래서 오늘 요엘서까지 마쳤습니다. 요엘서.
आज हामी यति नै गरौँ।
여러분들 공부하셨는데 또 이해가 안 간다거나 궁금한 점 있으면 질문하시기 바랍니다.
यहाँहरूले यो पढ्यो के हो के हो यो बुझेन भन्ने कहीँ कतै छ भने पढेकोबाट प्रश्न सोध्न सक्नुहुनेछ। ल, यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। केही छ नबुझेको?
궁금한 거 없으세요?
छ भने सोध्नु, छैन भने यस्तो मुड्की देखाइदिनुहोस्।
근데 질문이 없으시면 다음에 이제 아모스하고 오바댜 수업을 하겠습니다.
अब अर्को हप्ता चाहिँ हामी आमोस अनि ओबदियाको पुस्तकबाट हामी हेर्नेछौँ। हजुरहरूले पनि यसो पढेर आउनुहोला र अनि यहाँ चाहिँ ठ्याक्कै समयमै जोडिदिनुहोस् है त अर्को हप्ता।
여러분들이 기대하시고 아모스하고 오바댜 두 번씩 읽어보세요. 두 번. 두 번씩.
आमोसको पुस्तक र ओबदियाको पुस्तक चाहिँ नि यहाँले दुईचोटि पढ्नुहोस् है त। अनि यसरी सरर नै पढ्नुहोस्, अडियो सुनेर नै पढ्नुहोस्, सुन्नुहोस् दुईचोटि आमोस र ओबदियाको।
꼭 읽어오시기 바랍니다.
एकदमसँग दुईचोटि पढेर आउनुहोस् है त आमोस र ओबदियाको पुस्तकलाई। आमेन।
아멘. 감사해요. 마침 기도 누가 해주실래요?
ल अब हामी अन्तिम प्रार्थना गरेर छुटौँ होला। हाम्रो पास्टर राजु गुरुबा प्रार्थना गरिदिनुहोस् अनि हामी छुटौँ होला।
हुन्छ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको कृपामा, तपाईँको दयामा हामीलाई विभिन्न ठाउँबाट, विभिन्न देशबाट हामीलाई जुन बाइबल अध्ययन गराइरहनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धन्यवाद होस्। र आज योएलको पुस्तकबाट हामीलाई योएल अगमवक्ताले जुन प्रकारको भविष्यवाणी गरेका कुराहरू हामी पाठ गरेका छौँ र त्यसबाट कति कुराहरू हामीले बुझ्न सकेका छौँ, कति कुरा अझै पनि हामीले बुझ्न पर्ने अवस्थाहरू छन्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी सिक्दै रहेका छौँ, हामी सिक्नेछौँ र त्यसद्वारा तपाईँ परमेश्वरको महिमा गर्नेछौँ। र आउँदो हप्ता आमोसको पुस्तकबाट हामीले सिक्ने सिकाउने कुराहरू भइरहेको छ। हामीलाई अध्ययन गर्नको लागि त्यो मन, त्यो समय, सबै कुरा तपाईँ परमेश्वरले जुटाइदिनुहोस् र हामीलाई सहायता गर्नुहोस्। आउँदो दिन आजकै टाइममा हामी एकसाथ भेला भएर जोडिएर तपाईँ परमेश्वरको महिमाको निम्ति हामी आमोसको पुस्तकबाट फेरि अध्ययन गर्नेछौँ र सिक्नेछौँ र ती सिकेका कुराहरू व्यवहारमा लागू गर्दै तपाईँ परमेश्वरको महिमा गर्न हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ। अब हामी छुट्नेछौँ। आउँदो हप्ता यसै गरी भेटघाट नहुन्जेल हामी सबैजनासँग तपाईँ हुनुहोस्। अहिले कोरियाबाट तपाईँको छोरी हामीलाई सिकाउँदै हुनुहुन्छ, उहाँको साथमा नै हुनुहोस्, उहाँलाई पनि ज्ञान बुद्धि दिनुहोस्, उहाँलाई सहायता गर्नुहोस्। र सानबाबु सरलाई पनि म तपाईँको हातमा ल्याउँदछु। उहाँले जुन नेपालीमा ट्रान्सलेट गरेर हामीलाई बुझाइरहनु भएको छ, उहाँलाई पनि ज्ञान र बुद्धिले भरिदिनुहोस्, उहाँलाई पनि सहायता गर्नुहोस्, स्वस्थ राख्नुहोस्, सबै कुरामा तपाईँले आशिष दिनुहोस् भन्दै बिन्ती अनि प्रार्थना चढाउँदै हामी जतिजना जोडिएका छौँ हामी सबैलाई एक एकलाई तपाईँको हातमा राख्दै आशिष माग्दछु पवित्र अनि उच्च येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
아멘. 할렐.